एउटा चाहिँ स्थानीय तह आफैले सङ्कलन गर्ने आन्तरिक राजस्व र सङ्घ र प्रदेशबाट चाहिँ प्राप्त हुने वित्तीय हस्तान्तरणका समानीकरण, सशर्त, समग्र, विशेष र त्यस्तै गरी चाहिँ प्राकृतिक स्रोत र राजस्व राष्ट्रबाट प्राप्त हुने स्रोतहरू रहेका छन्। र त्यसमध्येको पनि मैले अध्ययन गर्न चाहेको विषय चाहिँ सङ्घीय सरकारबाट चाहिँ स्थानीय तहलाई के कति चाहिँ वित्तीय समानीकरण अनुदान हस्तान्तरण भएको छ र यसको प्रयोगको अवस्था चाहिँ कस्तो छ भन्ने सन्दर्भमा मैले यहाँनिर जोड्न चाहेँ। र सिद्धिचरण नगरपालिकामा चाहिँ यो समानीकरण अनुदान चाहिँ चालु तथा प्रशासनिक खर्चमा चाहिँ कसरी बढ्दैछ, 3 वर्षको डाटाको आधारमा चाहिँ मैले एनालाइसिस गर्ने कोसिस गरेको छु। र यो हेर्दाखेरि चाहिँ यो एउटा न्युज पोर्टलमा चाहिँ चालु खर्च मोटाउँदै विकास खर्च चाहिँ दुब्लाउँदै भन्ने चाहिँ यो सङ्घीय सरकारकै ओभरअल गभर्मेन्टले चाहिँ यो स्थिति रहेको सन्दर्भमा पनि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रत्येक वर्षको सिफारिस र अन्तर सरकार वित्त व्यवस्था ऐन 2074 चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ वित्तीय समानीकरण अनुदानको उपयोग चाहिँ चालु तथा प्रशासनिक खर्च र विद्यमान पूर्वाधारको उपयोगको मर्मत सम्भारमा चाहिँ खर्च कम गर्ने र तुलनात्मक लाभ र पुँजी निर्माण हुने क्षेत्रमा मात्रै यसको लागि चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने सुझाव छ। र कानुनी व्यवस्था पनि रहेको सन्दर्भमा चाहिँ सिद्धिचरण नगरपालिका पछिल्लो 3 वर्षलाई हेर्ने हो भने चाहिँ चालु तथा प्रशासनिक खर्चमा चाहिँ समानीकरण अनुदान बढ्दै गएको मैले समस्यालाई चाहिँ आइडेन्टिफाई गर्ने कोसिस गरेको छु। र समस्याका कारणहरू चाहिँ के छन् भन्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले गरेको सिफारिस पूर्ण रूपमा चाहिँ स्थानीय तहले परिपालना नगरेको सन्दर्भमा यो समस्या आइरहेको छ। त्यस्तै गरी कार्य समाधान मूल्याङ्कनका निर्धारित सूचकहरू पुरा गर्ने स्थानीय तहले सक्षम छैनन्। जस्तै समानीकरण अनुदानका सन्दर्भमा चाहिँ 17वटा सूचक चाहिँ स्थानीय तहले पालना गर्नुपर्नेछ। त्यस्तै गरी 11वटा सूचक चाहिँ प्रदेश सरकारहरूले गर्नुपर्ने जुन सिफारिस गरेको छ त्यो पनि पुरा गर्न सक्षम छैनन्। त्यस्तै गरी तुलनात्मक रूपमा दिगो र प्रतिफलयुक्त हुने आयोजनाहरूमा चाहिँ रकम विनियोजन।